हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ त मेरो प्यारो प्यारो साथीहरूको हाल खबर, सन्चो बिसन्चो के कस्तो छ, अनि जिन्दगानी दर्पण छायामा कतिको उन्नति प्रगति भइरहेछ त्यो पनि अल्छी नगरिकन लेख्नु होला। अनि तपाईँहरूकोतिर कतिको गर्मी छ त्यो पनि भन्नुहोला। म यहाँ गर्मीले भएको बोसो पग्लिसक्यो भने जस्तै भइसक्यो होइन, केही छैन, होता है चल्ता है दुनियाँ है भन्दै बस्नु परेको छ। सो सधैँ जस्तो म फेरि पनि आइसकेँ र सधैँ जस्तो तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो कि आज मैले कुनमा र केमा रियाक्सन भिडियो गर्दैछु, बनाउँदैछु भनेर होइन। ANTF season 2 round 9सम्म चाहिँ मैले रियाक्सन भिडियो गरेको थिएँ, त्यसपछि गरेको थिएन मैले। अनि त्यसपछि अब तपाईँहरूले भनिसक्नु भइसकेपछि मैले आफ्नो वाचा निभाउनै पर्ने हुन्छ होइन। अब तपाईँहरूले त हेरिसक्नु भइसक्यो, सो विनर के छ कसो छ यताउता सबै थाहा पाइसक्नु भइसक्यो, तर मैले हेरेको छुइनँ। सो फेरि पनि मसँग बसेर हेर्नुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो स्टार्ट गरौँ है त साथीहरू।
ओके।
रकिङ भर्सेस गुफ्सी, सरी है प्रोनाउन्सिएसन यताउता भयो भने नेभर माइन्ड साथीहरू, इलेक्सनमा थाहा भइहाल्छ होइन, इन्ट्रो दिनुहुन्छ भने जमाको के छ कसो छैन।
ल है, हामीसँग दुईजना ब्याटल ऱ्यापरहरू आइसकेको छन्। Battle on my rapper on my right, introduce yourself.
Yes sir, this is Rocking Caesar on the track होइन, सिधै नुवाकोटबाट shout out to K Town Entertainment है। अनि मलाई भर्खरै एउटा के कुरा भन्न मन लाग्यो भने नि दाइ, तेरो गालाको त्यो ट्याटु जस्तै आज मैले तेरो आँसु झार्छु, मलाई भन अब क्यानिबल, आज तेरो काँचो मासु खान्छु। Yes sir.
Fire, fire, fire. Rapper on my left, introduce yourself.
या एके गप्सी सिधै पश्चिमबाट। के भनेको भाइ, मासु खान्छ रे, जनावर रहेछ साँच्चै है, यो त बाघ हो, म फेरि तेरो पनि बाउ हो।
ल ल ल, कोइन टस गरौँ है त है।
स्टार्टिङै मलाई त कस्तो हाँसो लागिरहेसक्यो यहाँनिर, तर ठिक छ, रमाइलो पनि हुनुपर्छ जिन्दगानी दर्पण छायामा होइन त।
कोइन टस गर्ने कि के गर्ने? ल, कोइन टस भएको छ। हाम्रो सबभन्दा अगाडि एके गफ्सी जान आँटेको छ। एकचोटि गफ्सीको लागि हल्ला।
गप्सीले खत्रै नाम अनुसारको गफ दिएर कडा लिरिक्स आओस् भन्ने अपेक्षा गरेको छौँ होइन।
यमलाई म याद गर्छु सधैँ, यसलाई भन्छु त आइज मेरो भाइ साइडमा, देखाउँछु फाइट मेरो फ्री स्टाइल जस्तै जहिले किङ किङ यो बिच अन फक तँलाई दिन्छु मैले ज्यापको ऱ्याप। अनि कस्तो छ सुन बस मेरो ऱ्याप।
यो ठ्याक्कै होइन, दुईजनाको अब नयाँ एपिसोड आइसकेपछि चाहिँ होइन, स्टार्टिङमा जसले गाउनुहुन्छ राउन्ड वानमा होइन, उहाँको चाहिँ त्यो आवाज किन, मतलब ब्याकग्राउन्डको त्यो बिट कस्तो चर्को किन आउँछ कि बाबा, के हो यस्तो?
अनि कस्तो छ सही छैन तँलाई लागे मेरो ऱ्याप दामी छ, छैन भने ल ठिक छ ठिक छ बुझ्छस् अब पारा कस्तो छ।
कस्तो चर्को आइरहेको
म आएको पश्चिम बाटो देखाइ नि तँलाई ऱ्यापको मेरो पारा कस्तो छ। या पश्चिमदेखि आएको सबै खाना ल्याएको ब्रो, बिस्तारै बिस्तारै माथि जान लागेको ब्रो, गर्न त आएको म सबै कुरा गरी पनि ऱ्याएको ब्रो, तँलाई भनी पनि ऱ्याएको ब्रो, चेतावनी तँलाई छ अर्को राउन्डमा जो पनि आए पनि बाल ल, म पनि गर्छु सङ्घर्ष, तैँले के गर्छ केही गर्दैनस् मलाई बाल छैन त। या ओ त मभन्दा माथि जाने सोचेको ब्रो, तँलाई तान्ने खुट्टा कति तानेको जहिले पनि ऱ्याप ब्रो सोचिराख, हल्का बिग्रे बिग्रे ल ठिक छ अगाडि बढ्छु म, मैले जे गर्छु त त्यो माथि निर्भर म जहिले पनि पर्छु त, तँलाई नि थाहा छैन म के गर्न सक्छु त, गन्तव्य माथि तल केही छैन साथी ब्रो, तँलाई नि खेलमा मैले साथी जहिले मानेको, तँलाई किन रिस फेरि बेसी बेसी लागेको यो बिच अब देख्छस् पारा पुरै थक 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 फक साका लाका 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 फक सक सक दिन्छु तँलाई झट्का जस्तै मुजी तँलाई होइन मैले बन्दुक पड्का त अड्का मुजी मेरो लड्का होइन मुजी सकिङ सकिङ य के अरे रकिङ सिजर त्यो बाउ आयो जिगर फेरि ठिक छ त्यो छैन फेरि फिगर केटी जस्तो बाल तेरो दिँदैन कपाल ल बाल बाल मलाई छैन के को बाल त गर्छु मैले सङ्घर्ष के भने मलाई बाल छैन रे केही पनि हो मैले गर्छु आँटेको पानी तैँले खाने ब्रो तँलाई पनि मलाई छैन के को ब्याल त गर्छु मैले सङ्घर्ष के भने मलाई बाल छैन रे केही पनि हो मैले गर्छु आँटेको पानी तैँले खाने ब्रो तँलाई पनि घाटमा लैजाने ब्रो।
के पानी तैँले खानु पर्यो।
अब सुन फ्लो यो कस्तो भ्याक छ नि गर्छु म आफ्नो काम जहिले पनि ठिक छ म ठिकै छु आफ्नो काममा गर्छु मैले सबै कुरा गर्दैछु बिस्तारै बढ्दै त सुनिराख भाइ तँलाई चेतावनी दिँदैन त ठिकै छस् भाइ त गर आफ्नो ठाउँमा त गरिका मलाई नसिका तरिका भनेको फेरि बुझेन भाइले।
सक्यो टाइम।
Time, time.
क्या था भाइ ये?
एकचोटि हल्ला एके गफ्सीको लागि।
गप्सी ब्रोले गफै ज्यादा दिनुभयो हो कि beet ठुलो भएको, I don't know.
Next one we have Rocking Caesar है।
Earphone लाएर लाउडमा राख्दा त कसम कानको जाली जाला जस्तो
Let's go.
यो
लाग्ने रहेछ यार। ब्याकग्राउन्डको त्यो बिटको साउन्ड एकदमै हाई भयो क्या।
या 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 सुरु भयो हुडबाजी, सबैजना उत्साहित। गप्सीको बलिदान दिन्छु म टाउकोमा चढाएर फुलपाती। यो खेलको म गुरुबा भन मलाई खुरुक्क सुरुमा उस्तादजी। कि त वार कि त पार कहिले आत्तिन किनकि छ मेरो खुनमा जिद। बिटमाथि के पास यता भइरहेछ सिन खाने चेष्टा। मेरो फेस अघि आइज त फेसमा अनि भेट्लास हुने गरी तेरो नेक क्र्याक। सिनभरि छिक कति फेक क्यास तर म मुखबाट विष फाल्ने शेषनाग। मलाई लाग्दैन कहीँ पनि एतराज, तेरो करियर खाने मेरो एक वर्ष। यो यात्रा सुरु गरे भइसक्यो 5 साल। आसमा सपना छुने आसमान, झारपात छेकिरा मेरो रास्ता, तर लाग्दैन आजकल बालसाल। ऱ्याप गेम भए बाक्साल, हरेक बाख्राहरू मैले खान्छु एक गाँसमा। स्टेजमा टेकेसी बनिसक्यो लेगेसी, सबजना नाम मेरो याद राख। Rocking Caesar, rocking Caesar, rocking Caesar on the track.
Caesar.
Rocking Caesar, rocking Caesar, rocking Caesar. Yeah bitch I'm the boss, पर जा त मेरो रिसमा नपर। ठिक छ म बस, नगर त बित्थामा सीमा न क्रस। डोप छ डेलिभरी मेरो, कडा छ बिटमा पकड, चिन्ता नगर पार्दैन घिटी घिटी तेरो टाउकोमा निशाना लक। ब्याङ नक नक नदेखा मेरो अघि तेरो सर्कस।
ओ ब्ल्याक।
फक अफ बक बक किन गर्छस्, वज्र मेरो पर्छ त मर्छस्। किन कोही पनि बुझ्दैन कल्चर, रियल हिपहप सुन्दैन दर्शक। अब सबजना सतर्क, मेरो रक्तले यहाँ इतिहास बन्छ।
ओहो
दाइ कति नेप्रिन्छस्, भेटलास् नि फेरि हेलमेट सर्ट। जसुकै आयो नि भिड नबनै हो सिनको गेम चेन्जर।
ओहो
भाइ तेरो एड्रेस भन, दाइ तेरो को पनि देख्ने छस्। अब सबजना उफ्री हेर अनि हुटिङ दे मेरो नेम लिएर। Rocking Caesar, rocking Caesar, rocking Caesar on the track.
rocking Caesar.
Rocking Caesar, rocking Caesar, rocking Caesar on the track. Bitch.
कडा कडा जबरजस्त थियो है।
Fire, fire, fire. Second round, AK Gopsi, ready हो?
गप्सी ब्रदर चाहिँ मलाई एकदमै होइन कस्तो माया लाग्दो लागिरहेछ क्या।
Let's go.
आहा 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 या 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 तैँले खा तेरो खा म भन्छु तँलाई कहाँको कहाँ छ ठिक छ ठिक छ पारा तेरो पनि ठिक छ मैले देखिसकेँ ल अब त पनि त ठिक छ ठिक छ गाउँमा त मेरो गाउँ कहाँ गरे तँलाई भन्छु म कहाँदेखि पनि आएको म पश्चिमदेखि आएको ब्रो भाइ सुनिराख ब्रो यो फ्लो माथि फ्लो अति कडा छ नि यो तैँले जे गरे पनि मलाई सक्दैनस् हौ यो त्यहाँको जुनी पारा मेरो थक सबैहरू यहाँ भेडा छ नि यहाँ फक दिन्छु मलाई तँलाई पनि यति नि सक्दैनस् भने मलाई के भन्छस् फेरि त भन गर्छु म अनि बढ्छु म मेरो कामहरू जहिले म त गर्छु त तँलाई नि भन्छु म मसँग आइज फेरि ल चेली चेली सेलिब्रेटी सबैसँग भेट्छु म यो फ्लो अति टाइम
सेलिब्रेटी सबै यहाँ सेलिब्रेटी रे भन्ने त्यो कस्तो कुन गीत थियो बिर्सेँ मैले, त्यो वाला पो याद दिलाइरहेछ त यार दाजुको यो लिरिक्सले।
गलामा के भन्छस् फेरि त भन गर्छु म अनि बढ्छु म मेरो कामहरू जहिले म त गर्छु त तँलाई नि भन्छु म मसँग आइज फेरि ल चेली चेली सेलिब्रेटी सबैसँग भेट्छु म यो फ्लो अति टाइट गलामा नि हुन्छ मेरो फाइन फाइन कति लागेको ट्याक्स पनि दिएँ ब्रो कतिदेखि म्याच कति पनि के भन्नु केही छैन भाइ मैले दामी दामी फ्लो के गर्नु कुरो अनि केही छैन हौ यो I'm the best of the best तल पनि टेस्ट तल पनि देखाउँछु मुजी।
I am the best of the best. Yes, यतिको सेल्फ लभ चाहिँ हुनुपर्ने हुन्छ है साथीहरू। तपाईँहरूले पनि यतिको लभ चाहिँ गर्नुपर्छ आफैले आफैलाई, अरूलाई मात्रै होइन आफैलाई नि माया गर्नुपर्छ यतिको है त।
फक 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 मुजी रक हामी सबै यहाँ फक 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 या सब मुजी आएको यहाँ देखान चटकला म भन्छु तँलाई पनि जसलाई नि मेरो बाउला बुला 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 गुला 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 कि मुला मुला साग कहाँ देखिआएको देखिरहेको भेडा जस्तो यसको थोप्रा होइन फेरि के भएको यसो प्रियङ्का चोपडा जस्तो मैले देखिरहेको। यो त केटा हो कि केटी हो? म पनि कन्फ्युजन भइदियो ब्रो, के भन्ने यसलाई अब के भइदियो
कसम से यार, उहाँले मलाई सिरुपाते ब्रदरको भाइब दिइरहनु भएको छ, कसम से यार।
अनि यस्तै हो, दामी दामी जहिले पनि गर्ने हो, हौसला जहिले पनि राख्ने हो। यो ब्रो सुनिराख हाम्रो क्रो, तैँले पनि बुझ्छ एक दिन त अवश्य। ल सुनेनस् भने तँलाई नै घाटा हुनेछ, के भनौँ म अनि यस्तै छ।
ल ल
यो पारा अन the थक म पनि त्यही आउँछु मुजी कस्तो हुन्छ रक स्टार। यो बिच हामी यस्तै हो, यो दामी दामी जहिले पनि गर्ने नि हो। यो कस्तो कुरा भएको म गर्नमा आएको, म गन्दानी ल्याएको, यो सास कस्तो कस्तो यो कुरा गर्छ खाते जस्तो। मैले भनिसकेँ यसलाई मुजी के पनि भएको नगर मुजी यस्तो कुरा बेसी नै कराइरहेको, मेरो दिमाग पनि सन्किसक्यो ब्रो। यो धम्कीले नि के हुन्न त भाइ, त जहाँ भए पनि मलाई ब्याल अनि ब्याल, म हिँड्छु आफ्नै ताल।
सूर्यकातिर टलेकातिर भने जस्तै भएछ त यो त।
Fire, fire, fire. Next one, second round, Rocking Caesar, ready?
One जस्तो कडा भइदियोस्
यो
पनि।
अघि ट्र्याप अब बुम ब्याप है त। यो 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 हान्छु आज मैले बार्समाथि बार छैन, यस्तो झारे ऱ्यापरसँग हार खाने प्लान। बाबु मैले भने बात मानी हाल फर्की गाउँ तलै ठाउँ छैन राजधानीमा। गनाइरहेको छ तेरो पास आउँदा सास ब्याडल छोड्दे, पहिला गएर दाँत माझी आजा। भाइको मनमा 2 लाख लाने आस दिन्छु केरा, आइज दुईटा हात थापी हाल। यो तोरी फुच्चे कसरी बो सेलेक्ट अडिसनको भर्स तेरो आफै माथि बेजेत। त मात्र होइन काँचै खान्छु तेरो फेभरेट, कडा छ मेरो गेम प्ले सिनमा गरिरा चेन्जेस। फरक होला सबको नजर मलाई हेर्ने, तर बाल सिक्ने मलाई जोसुकै नेप्रे। नेपालको खाल्टो बाटो तेरो गाडी ब्रेक फेल, यो ब्याटल भए चेस गेम गर्छु तँलाई म चेकमेट। ल धेरै भयो यो गेडे जस्तो बातचित, मेरै हो यो सिजन काँधमा धेरै कोच आस्नी। के साह्रो धाक्दिस तर चलेन ट्याक्टिक्स, खेरै गो तेरो प्र्याक्टिस बढे होस् त म्याचिस। पारा तेरो ब्याड बिच आफैलाई सिक भन्छ सिक्नेले रोगी रहेछ मानसिक। हसल छ रात दिन मेरो असल छ बानी, आइसके टाढा चाल्दिन कदम पछाडि। 10 थरी फ्लो 10 थरी राइम कला 20 मेरो तेरो चाहिँ नर्सरी लाइन। गर्छु आज यसको मैले सर्जरी, हान्छु तस्करी जानै परे पनि हतकडीलाई। ढोगेर आएको होला पशुपतिलाई, अनि फल पनि मेरो दुईटा नस्पति पाइस। तैँले नस्पति पाइस, तैँले नस्पति पाइस। पानी पिए हुन्छ चक्कर आएको भए, म खेलिरहेको छु आज मेरो सफलताको परेड। कानुनले एउटा हत्या दिने भए माफी म रेडी छु आज तेरो मर्डर हान्नु परे। माइक समाउने तँलाई रहर भएको भए राम्रो हुन्थ्यो, ऱ्याप छोडी कभर गएको भए आज यो मेरो अघि आएर खडा नै हुन्थेन यदि त्यो रात यसको बाउले रबर लाएको भए। यसको बाउले रबर लाएको भए, यसको बाउले रबर लाएको भए आज त मेरो अघि आएर खडा नै हुन्थिनस् यदि त्यो रात तेरो बाउले रबर लाएको भए। बिच।
Fire, fire, fire. Last round को लागि ready?
Yes yes sir.
Last round on AK Guff C. Let's go.
गफ ब्रो, धेरै गफ नदिनु अब चाहिँ।
गरिखा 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 ब्रो, गरिखा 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 ब्रो, गरिखा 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 जे पनि हौ हामी जसको पनि बढी भएको तेरो कुरा गरे बुझेको। अब सुन मेरो पारा कस्तो हो, म पनि आएको पश्चिमबाट सबै सिने खान लाउने लाएको ब्रो। अब सुन म्यासिसको मेरो कुरा कस्तो हो, म पनि आएको नि पश्चिमबाट यो। अनि पारा देख्छस् दाइको दाइको हुन्न म्युजियम बोल्नु बोल्नु कस्तो बोलेको केही पनि बुझेन, ठिकै छ त्यो पनि पारा मेरो देख्ने गरिराख गरिराख म्याचिसको मेरो कुराहरू सुन ब्रो। सुनेनस् सुनेनस् तँलाई पनि हुनेछ ल। अब पनि घाटा घाटा मेरो सबै जाता पात्रा गर्छु म यतादेखि उता, के पनि पैसा टन्नै छ तर भन्दिनँ म गर्छु त आफ्नो काम गर्छु त, तर दाम पनि पाउनु छ त्यसैले काम पनि गर्छु म। तैँले बुझेनस् ल के भन्नु म, के पनि के पनि के पनि भन्दिनँ त मुजीलाई भनेर पनि फाइदा छैन त।
लिरिक्सले भन्दा ब्याकग्राउन्डको बिटले बबाल मजा आइरहेको छ।
गरिखा गरिखा ब्रो, गरिखा गरिखा ब्रो, गरिखा गरिखा तरिका तरिका मुजी मलाई नसिका ओ गरिखा गरिखा ब्रो यो गरिखा ब्रो, त्यो नि तरिका मलाई नसिका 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 ब्रो। नसिका भनेको बुझेन भाइले, के भन्नु फेरि त यसले त भाइले दाइ यसलाई नै भन्दिनँ म, हान्दिउ कि माइकले सिधै छोडेर। गाली त बोल्दिनँ म, किनकि त जस्तो बेसी मान्छे मैले जे पाइ त्यही पनि बोल्दिनँ त। जे पाइ त्यही जे पाइ त्यही बोलेर ऱ्याप चल्दैन, तँलाई नि थाहा छ नि भाइ, त्यसैले भनेको तँलाई सुनिराख सुनिराख कस्तो छ भाइ त। बाई बाई दाइ तँलाई देखाइदियो कि पारा यो, यस्तो फुच्चे पनि मसँग भिड्न आएको हो, मेरो बाउलाई लगाइदिउ भन्छ रबर ब्रो, तेरो क्रो सुनेन मैले पनि के के भनेको होइन। साइको साइको त आफ्नो गाउँको, म पनि आएको नि पश्चिमबाट, तेरो राजधानी सबै खान्छु बुझिराख भाइ फेरि कस्तो छ
हाम्रो ब्रदरले पश्चिमको चाहिँ एकदमै हुन्छ नि, जे होस् यतिको आफ्नो गाउँठाउँको माया चाहिँ हुनुपर्ने हुन्छ होइन, जे होस् कडा छ।
कस्तो छ पारा। गरिखा गरिखा ब्रो, गरिखा गरिखा ब्रो, गरिखा गरिखा तरिका मलाई नसिकाने हो यो, गरिखा गरिखा ब्रो, गरिखा गरिखा
खालि गरिखा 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 मात्र छ कि यहाँनिर उहाँको धेरै
ब्रो, त्यो नि तरिका तरिका नसिका ब्रो।
लिरिक्स नै त्यति सक्यो, त्यति गरिखा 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 ब्रो, जिउनी तरिका नसिका ब्रो भन्नु भन्दा सक्यो।
Final round, Rocking Caesar.
ढुक्कैले हाम्रो sorry Rocking ब्रदरले ढुक्कैले जित्नुभयो,
Let's drop the beat.
Yo,
no doubt.
Really?
Can't pass the heat.
Yeah, yeah, yeah. भन मलाई तालिबान, पुरै सिन भयो कब्जा त भाइ अब भागिहाल। सबजना बाजिराख आज फर्किन घर म यो ठाउँबाट खाली हात। त कलियुगको कालिदास तर चल्दैन यहाँ तेरो जाली काम। बढ्यो तापमान शिरबाट पानी हाल, म मुखबाट आगो फालिरहेको यहाँको चारिजाड। अझै पनि काम जारी, स्यालहरू जाल फालिरहेछ बाघमाथि। चलपल दिस भने गब्बर सिंह बनी लान्छु आज यो मुजीको हात काटी। जो पनि डोप परे जोतमा तानी, अलिकति होस गर बोल्दा साले। यो भाइरसहरू किन आइरहन्छ मैले जति खोप हान्दा नि। बिग टक दिन्छस् भने गाह्रो पर्ला तँलाई स्ट्रिटमा हिँड्न। म बिटमा किलर, मेरो फ्लोमा त बग्यो भने निस्सासिन्छस्, बिचमा छिर्छस् तर तँलाई मैले यति पनि हिस्सा दिन्न। त बिट हालिन आएको गिद्धको इज्जत तोल्छु म सिक्कासित।
ओहो
भाइ तिमी ठिस्किन रियल टक मैले तँलाई चिन्दिनँ। हरेक दिन लेखिरहेको छु हिस्ट्रीमा, मन छैन मलाई तँसँग जिस्किन। अब चटक बन्द गर, ल्याङ ल्याङ नगर मसँग। भाइ तेरो रगत बग्न सक्छ, मसँग टक्कर त नगर। मैले बिट बिना बोले पनि औसम, तेरो 10 भए मेरो पनि 100 छन्। कसलाई दाँच्ने हो भने तेरो बाउमा, तेरो औकात छुने मेरो पाउमा। अब गाउँ जा अनि भारी बोक, एक हल गोरु पाल अनि बारी जोत। साला पाखे ऱ्याप हान्ने बानी छोड, तेरो करियर परिसक्यो दाउमा बेच।
सक्यो।
Time, time, time. सबैलाई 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 प्रश्न, ब्याटल कस्तो भयो?
कमेडी पनि भयो, रमाइलो नि भयो, यतिको रेस्पेक्ट पनि हुनुपर्छ होइन।
एकचोटि दुईजनाकै लागि हल्ला एकचोटि। ल अब हामी जजेसहरूतिरै लेजी दाई,
सो तपाईँहरूले त हेरिसक्नु भइसक्यो अनि तपाईँहरूलाई थाहा पनि छ कि को विनर हुनुभयो भनेर होइन। त्यो मलाई पनि ढुक्कैले भनिदिन्छु म, हाम्रो रकिङ ब्रदर नै, नामै रकिङ, एकदम रक गर्नुभयो, सो उहाँ नै विनर हुनुभयो भन्ने पुरै थाहा छ। त्यही पनि अब जाउँ जजहरूको कुरा सुनौँ, के कति कुराहरू उहाँहरूसँग नि हाम्रो मनमा लुकेको तर मुखमा नआएको कुराहरू रिलेटेड हुन सक्छ होइन। सो जाउँ हेरौँ, त्यति नै भने, यहाँभन्दा धेरै भनिनँ मैले। ल
let's go.
Check check. दुईजनाकै राम्रै छ है। के भने त एके गफ्सी, तिमीले सबै आज फ्रिस्टाइलै हाने हो, प्रिपेयर भएर आएको थिएन। सेकेन्डको बिट चाहिँ अलिकति मजाको पर्फर्म गर्यो। अघि न यो ब्याटलभन्दा अगाडि पनि कसले चुज गरेको थियो नि त्यो बिट, डान्स टाइपको बिट भयो, त्यो अलिकति ब्याटल टाइपको बिट भएन, तैपनि क्रिएटिभ लाग्यो मलाई है तिमीले गरेको। तर ओभरअल हेर्दाखेरि चाहिँ I think rocking सिजरले लग्यो यो ब्याटल चाहिँ। तर गफ्सी नेक्स्ट टाइम प्रिपेयर गरेर अझै है राम्रोसित, बेटर लक है। रकिङ सिजर गाछुमा।
यो गफ्सी भाइ, फ्री स्टाइल गर्ने भए चाहिँ अलिक खतरा गर्नु पऱ्यो क्या, बुझ्यौ? I think त्यो होल फ्री स्टाइल तिन सेसनमा चाहिँ खालि म पश्चिमबाट, म पश्चिमबाट त्यो कुरा मात्रै बेसी उदय भयो कि। अलिकति फ्री स्टाइल गर्दाखेरि पनि you can be skillful नै त हुन्छ नि। अनि तिमी फर्स्ट राउन्डदेखि नै you were at the weak end हुन्छ नि, तिमीले अब Is well written हुन्छ नि, वेल रिटन आएर लेखेर आएको छ उसले, खतराले प्रिपेयर गरेर आएको छ, तिमी अनप्रिपेयर्ड भयो क्या होइन।
ठ्याक्कै ऊ चाहिँ हुन्छ नि एकदम टपर स्टुडेन्ट, अनि त्यसपछि उहाँ हाम्रो गफ सी ब्रदर चाहिँ ठ्याक्कै हामी जस्तो कि जे आउँछ मजाले पचाउँछ, जे जे आउँछ ड्याङडुङ लेख्दिने हिँड्ने भन्ने टाइपको के एक्जाममा हुन्छ नि, त्यस्तै टाइपको फिल भइरहेछ मलाई नि कता कता।
सो तिम्रो फर्स्ट विक पोइन्टै त्यही भयो। अनि अब तिम्रो रिटर्नहरू पनि केही सुन्न पाएन क्या मैले क्या, सो I can't जज यु हुन्छ नि। अब ए यो भाइ यस्तो रहेछ भनेर मैले तिम्रो स्किलफुल राम्ररी जजै गर्न सकिनँ क्या मैले तिम्रो लिरिक्सहरू। Apart from listening to यो फ्री स्टाइल, फ्री स्टाइल चाहिँ अझै भएन मेरो लागि चाहिँ भएन। फ्री स्टाइल गर्ने हो भने चाहिँ अलिकति कम टु that point हुन्छ नि, अलिकति आएर ब्याटलमा पनि रियल बार्स रिबटल्स के के गर्नु मिल्छ नि त, त्यो गर्नु पऱ्यो क्या है। अनि सिजर भाइ चाहिँ अब फ्रम त्यही के अरे 1 2 3 everything is perfect हुन्छ नि, त्यो माइक कन्ट्रोलदेखि लिएर उसको अरू ऱ्यापरहरू कसरी साउन्ड गरिरहेको थियो नि, सो लाइक त्यो क्राउड प्रेजेन्स, त्यो crowd control, mic control, stage control सबै थियो क्या, पर्फेक्ट थियो क्या। So rocking Caesar for me है।
यस, हाकिम दाई।
गाह्रो छ हौ जजहरूलाई पनि बिचरा,
अब के भन्ने, दुईजनाले भनिसक्यो होइन, त्यही पनि अब I appreciate होइन, फ्री स्टाइल गर्दैछौ। खास किन सर्टेन पोइन्टसम्म त्यो फ्री स्टाइल राम्रो हुन्छ कि बाबु होइन, अब पछि गर्दै जाँदाखेरि फेरि रिपिट हुन्छ त्यही चिजहरू। अलिकति तिमीले खास प्रिपेयर चाहिँ किन नगरेको के फ्री स्टाइलमा त? एकचोटि माइक देऊ त।
फ्री स्टाइलमा हान्न सोचेको त्यसैले हो,
बिचरा कति माया लाग्दो
सबै सक्छ जस्तो लाग्यो क्या, त्यही आँटेर
त्यही आँटेरै आएको छु।
बिचरा।
आएको, ढाँटेर आएछ आफूलाई। ल ल ठिकै छ। यस्तो हुन्छ क्या बाबु, अब तिनवटा हुन्छ नि त राउन्ड, एउटामा ठिकै छ फ्री स्टाइल, ल ओके उसले फ्री स्टाइल गरेको छ दामी होइन, तर अब सेकेन्ड
जजलाई जज गर्ने अरू को छ, म छु रे होइन। जे होस् हाकिम दाइले चाहिँ हुन्छ नि अब त्यो मतलब कस्तो मजाले के हुन्छ नि, अर्को हाम्रो जस्तो हामी मानस दाइले नि यस्तो मजाले सम्झाउनु हुन्छ होइन, तर पनि हाकिम दाइले पनि के यस्तो उस्तो भन्ने भन्दा नि कस्तो मजाले हुन्छ नि यस्तो उस्तो भनेर सम्झाउनुहुन्छ, त्यो पनि एकदम राम्रो लाग्छ क्या मलाई चाहिँ।
थर्डमा हान्दाखेरि चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। अनि तिम्रो त्यो टेक्निकल, अब तिम्रो अब क्राउड पर्फर्मेन्सदेखि लिएर के अरे स्ट्रेस क्राउड कन्ट्रोल, स्टेज पर्फर्मेन्सदेखि लिएर सबै अब गर्नु गाह्रो हुन्छ कि तिमीले त्यसमा मात्र ध्यान दिएर हुन्छ नि त होइन। म यसलाई फ्री स्टाइल हान्छु होइन, राइमिङ मिलाउँछु भनेर ध्यान दिएर हुन्छ। अनि त्यो क्राउड कन्ट्रोल गर्दा नै उसले त अनि चान्स लिइहाल्यो नि, टक्क क्राउड पनि कन्ट्रोल गर्दै ए थाहा पाइहाल्यो यसले फ्री स्टाइल मात्र हान्छ भनेर होइन। उसले त इजिली टक्क लिरिक्स कण्ठ छ उसलाई, त्यसरी क्राउड पनि कण्ठ के अरे क्राउड पनि कन्ट्रोल गर्यो अनि स्टेज पनि राम्रो पर्फर्मेन्स गर्दै अगाडि आयो कि। त्यति मात्र हो, फ्री स्टाइल राम्रो हो, तर सर्टेन पोइन्टमा चाहिँ अलिकति आफ्नो गाह्रो हुन्छ कि यसलाई है। त्यसो भएर अहिले चाहिँ अब रकिङ सिजर, रकिङ कि रस र
रकिङ सिजर।
है, ल ल केटा हो यस्तै
ल, दुईजना ब्याटल ऱ्यापरहरूको लागि एकचोटि हल्ला।
ल ल।
सो ब्याटल पनि सकिसक्यो अनि रिजल्ट पनि हामीले थाहा पाइसक्यौँ अनि हाम्रो जजहरूको कुराकानी पनि हामीले सुनिसक्यौँ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ जब यो एपिसोड 10 रिलिज हुँदाखेरि तपाईँहरूले हेर्नु हुँदाखेरि चाहिँ तपाईँहरूलाई पनि के कस्तो फिल भयो थियो त्यो पनि भन्नु होला होइन। रकिङ ब्रदरले नै रक गर्नुहुन्छ, जित्नुहुन्छ भन्ने लागेको थियो कि थिएन त्यो पनि अल्छी नगरिकन कमेन्टमा भन्नु होला होइन। सो मलाई चाहिँ रकिङ ब्रदरको फर्स्ट सेकेन्ड थर्ड राउन्ड एकदम बवाल लाग्यो कि हुन्छ नि, काहीँ कतै केही नअकमकिकन एकदमै खतरा पाराले के हुन्छ नि स्टेजमा आगै लगाउँछु भन्ने हिसाबले त्यस्तो सोचेर आउनुभएको जस्तो फिल भयो मलाई चाहिँ होइन। अनि एकदमै दामी थियो उहाँको लिरिक्स होइन। अनि त्यसपछि त्यो हुन्छ नि जुन अघि नै जजहरूले भनिसक्नु भइसक्यो, म के भन्ने हो र धेरै होइन, जस मलाई लागेको कुराहरू मात्रै भन्दा हो। अनि त्यसपछि उहाँको चाहिँ हुन्छ नि मलाई त्यो ब्याटल त हेरेको फिल त भइ नै रहेको थियो, तर पनि हुन्छ नि एउटा डिस हानेको टाइपको कुनै म्युजिक भिडियोमा म रियाक्ट गर्दैछु है भन्ने टाइपको नि कता कता त्यस्तो फिल भइरहेको थियो होइन। त्यति नै हो साथीहरू, एकदमै गर्मी भइसक्यो मलाई चाहिँ होइन। अब काहीँ कतै केही मिस्टेक भएछ भने भुलचुक होइन, जानी अनजानी कतै मिस्टेक भएछ, मिस्टेक बोलेछु भने आएन भने सम्झाइदिनु होला, बुझाइदिनु होला, सिकाइदिनु होला। अनि त्यति नै हो। अब केही बिर्सेछु भने अब केही छलफल गर्न बाँकी रह्यो अनि केही भन्न बिर्सेपछि याद आयो भने हाम्रो कमेन्ट सेक्सन जिन्दाबाद छँदैछ। अनि तपाईँहरूको सल्लाह सुझावको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि नेक्स्ट भिडियो केमा गरौँ भनेर पनि भन्दै गर्नुहोला, म सक्दो कोसिस गर्नेछु होइन। अनि एकदमै राम्रोसँग बस्नुहोला, गर्मी लास्टै छ। त्यही हो, आजको लागि यति नै भन्दै मेरा तिता मिठा कुराकानीहरू यहीँ टुङ्गाउन चाहे भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिटै नै आफ्नो लोकल रियाक्सन भिडियोको साथमा तपाईँहरूको सामु उपस्थिति हुने नै छु भन्ने बाचाको साथमा फेरि पनि आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
Okay.